नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल ई कोरोटेमा। विभिन्न किसिमका सान्दर्भिक गतिविधि र घटनाहरूको सङ्गालो बोकी तपाईहरुसँग फेरि प्रस्तुत भएका छौँ। जिल्लाको इस्मा गाउँपालिका स्यालाखोलामा 70 वर्षीय एक वृद्ध महिलामाथि बलात्कार भएको छ। स्थानीय भीमप्रकाश पोखरेलले यी वृद्ध महिलालाई बलात्कार गरेका हुन्। पोखरेलले यसभन्दा अगाडि पनि ती वृद्धको बुहारी कृष्णकुमारी खत्री छेत्रीलाई पनि गिद्धे दृष्टि लगाएको थियो।
नाङ्गी आउँदा छोरी आएर लुङ्गी सुङ्गी बनाइदिई मेरी बुहारीलाई भन्नुहुन्छ, त्यो बुहारीलाई उहाँबाट लाग्दै लगार्दै ल्याएर यहाँ ल्याएर ऊ असल खाले कोट्टु लाउँछन्। हामी बुढाबुढीको अहिलेको चलन हामीले कोट्टु लाउन्नौँ, सुट लाउन्नौँ, कसलाई यस्तै लुङ्गी भेट्ने भन्नुहुन्छ। लुङ्गी पोख्यो गरेर मलाई पल्टा भन्छ।
पोखरेल कृष्णकुमारीलाई चुम्मा खाने, म्याक्सी तानिदिने, अँगाल्ने, सबैको सामुन्ने धक्का लगाएर पल्टाउनेसम्म गरेका थिए। कुहिरो लागेको बेला घाँस काट्न हिँडेकी उनलाई हातले समातेर अनैतिक काम गर्न थाले, तर उनले गुहार मागेर भाग्दै जाँदा पनि पछि पछि आएका उनले अरूकै अगाडि लडाएर करणीको प्रयास गरेका थिए। 70 वर्षीय महिलालाई बलात्कार गरेको उजुरी परेपछि पोखरेललाई प्रहरीले हिरासतमा राखेका थिए। हिरासतबाट छुटेको भोलिपल्ट नै घरमा आएर तथानाम भनेका थिए। भोलिपल्ट बुहारी घरमा नभएका बेला उनकै सासूको करणी गरेको बुहारीको भनाइ छ। बुहारी भन्छिन्, मलाई केही गर्न नसकेपछि त्यसले वृद्ध आमामाथि जाइलागेको बताएको छ।
सासू पर्ने मर्नु त्यो ज्वाइँ पर्ने भाइ भाइको। र त्यहाँबाट उसले अब त्यहीँ गर्नु लागेछ, चिच्याउँदै यहाँ आएर अब कोट्टु खोल्न सकेन, सुरुवाल खोल्न सकेन, लात्ताले गोजेर ऊ र त्यहाँ आँगना त्यति गरेर गएको यो बुहारीलाई।
आएपछि हेर्नुहोस् दिदी, मेरो इज्जत लुट्दिन खोज्दिनँ, मेरो कि इज्जत छैन र बुहारी मान्छे हुँ, कसैले देख्यो भए के भन्लान्, मेक्सी तानिदिने, लुगा तानिदिने, घचाउँदै हिँड्ने, के यस्तो गर्ने हो र? तपाईँले सम्झाउनु होला आजदेखि मेरो घर आउन नि नदिनुहोस्, म तपाईँ घर आउन पनि आउन्न, केही काम पऱ्यो बरु तपाईँ आउनु होला मेरो घर, बरु मेरो छोरीलाई बोलाउनु होला, म तपाईँ घर उसलाई नि टेक्न नदिनु होला, म पनि टेक्न दिन्न। मैले अब एक फेरालाई सहेँ, मैले मान्छे नि जम्मा गरिनँ, केही नि गरिनँ भनेर भने। मैले भैँसी दुहुन लागेको थिएँ, हेर्नुहोस् बा आमा गोठाबाट गइसक्नु भएको छ, भैँसी दुहुन लागेको थिएँ। ए तँसित म किन नबोल्ने, तिमी मसित किन नबोल्ने, तिम्रो घरमा किन नआउने भन्दै यस्तै भन्यो। हेर्नुहोस् मैले भैँसी दुहुन लागेको छु, यो लाजराईको नकाटो बोल्दिनँ आउँदैन के यहाँ कोट्याउँदै आउँदो अझ भनेर यस्तै भने। हेर्नुहोस् मैले त्यहाँदेखि त्यसले मलाई यस्तरी लात्ती उचाल्यो, हेर्नुहोस् उचालेर फेरि हजुर त्यहाँदेखि लात्ती उचाल्यो, त्यहाँबाट मलाई डर लाग्यो, हेर्नुहोस् अझ आवाज ननिकाल, टाठो आवाज ननिकाल भनेर भन्यो त्यसले। हेर्नुहोस् त्यसपछि त भैँसीले पनि लात्ती उचालेर दुध पोख्यो यतिकिन, त्यो कुरो नि मैले भनिनँ, हेर्नुहोस् लुकाएँ, कसैसित भनिनँ, अब केही हुने हो कि भनी डर लाग्ने हेर्नुहोस् सर। त्यसपछि मैले त्यो कुरो नि लुकाएँ। एक्कासी मलाई अस्ति त्यही मङ्सिरको 3 गते हिँड्दा हिँड्दा त्यति ढुङ्गा छिन हो, हेर्नुहोस् त्यति छिन म यता घाँस काट्न आउँदै थिएँ, आउँदाखेरि फेरि त्यसले के भन्यो, यताबाट त्यो जाने रहेछ, म त त्यही त नबोल्ने, मेरो बुढीसित फोन गर्दै आएको थिएँ, हुन्छ राख्नु ढिलो भयो, म दिउँसो मेलामा जाने भन्दै यस्तै गर्दै आएको थिएँ। त्यहाँ होस्टो छोपी थिएँ, हातमा नाम्लो पनि छोपी थिएँ। त्यहाँखेरि मसित किन बोलिदिनु, किन नबोल्ने भन्दै यस्तै गरेर चुम्मा खाने, जहाँ कतै हात लाने उर्ने गएर त्यहाँबाट म कुहिरो लाएको थिएँ हेर्नुहोस्। त्यहाँ ए बा ए आमा भनेर भने, तेरो बा आमाले के नेपाल चन्द्र, के नेपाल चन्द्र तेरो बा आमाले, अरे ए बा आमा गोर्छिस्, टाठो आवाज नगर, टाठो आवाज ननिकाल भनेर भन्यो हेर्नुहोस्। त्यसो गर्दा गर्दै म त्यहाँ फेरि दोधार चलेको थियो, चिच्याएको नि सुनेनन् क्या हेर्नुहोस्। त्यसो गर्दा गर्दै म आएँ, त्यसले मलाई दुई मुड्की हान्यो पछि पछि। त्यहाँबाट यत्नी सरस्वती फेरि यत्नी भित्र रहेछ नि, तिनले पनि सुनिन्। त्यसपछि यत्न आएपछि चिच्याउँदै आएपछि त्यसले लौरो लिएर आएको छ पछि, मैले देखिनँ, लौरो लिएर आएको दिदी भन्थ्यो। मलाई फेरि यति चिच्याउँदै आएँ, अधार होला भनेर सरस्वती भित्रबाट बाहिर निस्किन्, सरस्वतीको देखादेखि मलाई यस्तै लात्तीले हानेर पल्टायो हेर्नुहोस्, यही यहाँ हो।